बिनोद चौधरीको छोरालाई छ नि घोप्टो पारेर चाकामा त्रिशूल हानिदिन्छौँ हामी।
यो त अलि असभ्य भयो कि, असभ्य भयो कि?
यसले यो चाउचाउ भन्ने चिज एक त त्यसैमा खतरा, केमिकल त्यत्तिकै, त्यो पिठो कुन क्वालिटीको थाहा छैन, ब्रान्ड विदेशमा बनाउँछ यसले, यहाँ दुनियाँ कुहिएको पिठोको र दुनियाँ अजिनोमोटो हालेर दुनियाँ केमिकल हालेर हाम्रा छोराछोरी क्यान्सर हुन्छ,
यता जङ्क फुडमै पर्छ। हजुर। यसको अर्थ के? तपाईँले नेपालमा र विदेशमा बेच्ने ब्रान्ड उनीहरूको क्वालिटी फरक हुन्छ।
फरक हुन्छ, एबिसी हुन्छ।
यो ल्याउन खोजेको, त्यही भएर हामीले दुष्प्रचार गरियो, यो त गलत होला।
नेपाली जनताको ज्यानमाथि खेलो गर्ने बिनोद चौधरी जेल जान्छ, अब अरुण चौधरी जेल जान्छ, यो एमडी बतुवा जेल जान्छ। तपाईँ के कुरा गर्दैछ? कसले गर्छ? बालेनलाई गर्न दिइराखेका छैनन्, तपाईँहरूलाई थाहा छैन, रविलाई गर्न दिइराखेका छैनन्। अनि नेपाली जनता एक सरको के भन्दैछन् भने बालेन फटा, रवि फटा, ज्ञानेन्द्र शाही राजीनामा माग्छ। अनि यसको बाउ के प्रचण्डलाई यो ज्ञानेन्द्र शाहीले के बिनोद चौधरीलाई बचाएको हो? काङ्ग्रेसका त्यो सुजातालाई बचाएको हो? हाम्रो यो के आर्जु देउपालाई बचाएको? विश्व नेपालको सबभन्दा धनी ट्रस्ट।
अभियन्ता रविरत्न चुडाल सर, स्वागत छ तपाईँलाई।
एकदम हृदयबाट सम्पूर्ण मिडिया र 3 करोड नेपाली जनता जसले हामीलाई विष खुवाउँदैछन् ती व्यक्तिहरू आज आइपिओ खोलेर कम्पनी बेचेर यो देश छोडेर भाग्न खोज्दैछन्। पहिला नम्बर कुरा जनता दाजुभाइ दिदीबहिनीहरू
आइपिओ बेचेर त सर्वसाधारणलाई सेयर दिन खोज्या हो नि, त्यसको मालिक बनाउन खोज्या सर्वसाधारणलाई।
सेर दिएर भाग्न खोज्यो अब बिनोद चौधरीले। सुन्नु यता, म तपाईँलाई भन्छु, सेम एनसिएल काण्ड हो, सेम एनसिएलवाला।
के त्यत्रो प्रतिष्ठित कम्पनी, प्रतिष्ठित।
सुन्नु यता, बिनोद चौधरीको छोरालाई छ नि घोप्टो पारेर चाकामा त्रिशूल हानिदिन्छौँ हामी।
हजुर। यो त अलि असभ्य भयो कि, असभ्य भयो कि?
यसले यो व्यक्तिले बिनोद चौधरीले यो देशको जमिनदेखि लिएर वायुदेखि लिएर आसमान पनि किनिसकेको छ।
हजुर हजुर।
पहिला नम्बर कुरा सुन्नु, सुन्नु न सुन्नु, एक सेकेन्ड, एक सेकेन्ड, व्यवसायिक यस
बिनोद चौधरी त अहिले म व्यावसायिक जीवनबाट निष्क्रिय भएँ, म अब सामाजिक जीवन राजनीति गर्ने हो, जनताको सेवा गर्ने हो भनेर राजनीतिमा नवलपरासी पश्चिमको क्षेत्र नम्बर 1बाट निर्वाचित भइसकेछन्।
होइन, सुन्नु न सुन्नु, उसले बिनोद चौधरीले धेरै व्यक्तिका ज्यान मारेको छ, नेपाली जनतालाई एकदम खानु नहुने चिज खुवाएको छ। यो चाउचाउ भन्ने चिज एक त त्यसैमा खतरा, केमिकल त्यत्तिकै, त्यो पिठो कुन क्वालिटीको थाहा छैन, ब्रान्ड विदेशमा बनाउँछ यसले, यहाँ दुनियाँ कुहिएको पिठोको र दुनियाँ अजिनोमोटो हालेर दुनियाँ केमिकल हालेर हाम्रा छोराछोरी क्यान्सर हुन्छ,
यता जङ्क फुडमै पर्छ। हजुर। यसको अर्थ के? तपाईँले नेपालमा र विदेशमा बेच्ने ब्रान्ड उनीहरूको क्वालिटी फरक हुन्छ,
फरक हुन्छ, एबिसी हुन्छ, ग्रेड हुन्छ। सुन्नु यता, हो किन हुँदैन?
त्यो हुन्छ र? नेपालबाटै स्थापित ब्रान्ड भनिन्छ वाइवाईलाई, नेपालमा झन् कम गुणस्तरको बेचिन्छ होला।
चाउचाउ तपाईँको होइन होइन होइन, यहाँबाट जान्छ चाउचाउ, उहाँ छुट्टै कम्पनी खोलेको छ, इन्डियामा छुट्टै छ कम्पनी। तपाईँ के कुरा गर्नुहुँदैछ? सुन्नु न, 22वटा राष्ट्रियमा जुन यसले कम्पनी खोलेको छ नि, 40वटामा कम्पनी खोलेको छ नि यसले, चाउचाउ मात्रै न सिजीदेखि लिएर दुनियाँ थोकको कुरा आउँछ।
नेपालबाट नेतृत्व भएको नेपाली प्रोडक्ट 40वटा। हजुर। उसको त दालमोट छ, बिस्कुट छ, होइन, जुस छ।
सुन्नु न सुन्नु, म तपाईँलाई भन्दैछु, नुनदेखि सुनसम्म छ, नुनदेखि सुनसम्म स्कुल कलेज सबै।
हजुर
सुन्नु यता, हिजो अस्ति 10 रोपनी जग्गा वापिसी गर्यो नि, यसले सब वापिसी गरेर यसका छोरा नातिले धोती लाएर यो देशबाट बाहिर निक्लिनुपर्छ।
हजुर। त्यो त कसरी सर?
र यत्र 40वटा कम्पनी उसले खोलेको छ, ट्याक्स कसलाई तिर्दैछ, कर कसलाई तिर्दैछ, पहिलो नम्बर कुरा। र ती कम्पनी खोल्ने पैसा कहाँ कहाँ? नेपालका हुन्,
त्यो त अब
इन्डियाका हुन्, अमेरिकाका हुन्, युरोपका हुन्, चाइनाका हुन्, ऊ कहाँ बस्छ?
उहाँको स्थापित नेपालबाटै हुनुभएको हो।
भनेपछि जुन तरिकाले बिनोद चौधरीले नेपाली जनतालाई गुमराह बनाएर अराजक तरिकाले चाहिँ नेताहरूलाई युज गरेर यहाँका झोले दुई चारजना झोले गगन थापा, शेरबहादुर जस्ता आर्जु देउपा झोलेहरूलाई अगाडि पछाडि राखेर जुन एउटा खेल बिनोद चौधरीले खेलेको छ नि, अब छोराले ठोकाइ खान्छ। यसले के बोलेको? हावातालमा हामीले बोलेका हौँ है भिजिलान्ते, हामीलाई कसले सिकाएर हामीले बोलेको? कम्पनी मेरो देशमा छ, तेरो कम्पनी मेरो देशको हो र तैँले यहाँको पैसा लगेर दुनियाँ खरानी बनाएर आज भैरवा कब्जा गरेको छस् तैँले, पशुपतिनाथ कब्जा गरेको छस् तिमीहरूले भने देशका हिजो अस्ति भर्खर चप्पल जुत्ता चप्पल कारखानाको त्यो तपाईँको 10 रोपनी जग्गा वापिसी गरौँ भनेपछि एउटा धोती लाएर टिन्डेलो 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 भन्नेको सन्तान नेपालमा आएर आज ठुलो कुरा गर्छ र बिनोद चौधरीको छोराले ठुलो कुरा गर्यो भने बिनोद चौधरीको चाउचाउ कम्पनी आगो लगाइदिन्छौँ हामी।
थाहा भनेपछि यस्तै गरी पुरा। हजुर। उहाँहरूले त 6वटा पुस्ता बसिसक्यो।
तपाईँ के कुरा गर्नुहुन्छ? को बिनोद चौधरीको छोरो, को 6वटा पुस्ता?
बिनोद चौधरीको छोरोहरूले
बिनोद चौधरीको हजुरबाबुलाई कहाँ जलाएको सोध्नु, र बिनोद चौधरीको घर कहाँ हो, कहाँबाट आएको त्यो भिजिलान्ते, त्यसको बाउ कहाँबाट आएको? सुन्नु यता, म तपाईँलाई भन्दैछु, सुन हो भने न्यु रोडमा आएर असनमा आएर टिन्डेलो टिन्डेलो भन्दै बेच्दै गर्ने यो बिनोद चौधरी यति छिटो चाहिँ एसियाको विश्वको धनी कहलिन जान्छ भने हामी भिजिलान्ते होइन?
बिनोद चौधरीको हजुरबुवा त राजस्थानबाट आएको व्यापारी, उहाँले आफ्नै किताबमा लेख्नु भएको छ कपडा व्यापार, उहाँ कपडा व्यापार। हजुर के तपाईँको त्यो तपाईँको भनाइको अर्थ के यस्तै अखाद्य पदार्थ बेचेर धनी भएको भन्न खोज्नु?
अखाद्य हाम्रा कच्चा पदार्थदेखि लिएर खानीदेखि लिएर लाउनेदेखि लिएर सबै यस्ता हुन्। र दोस्रो कुरा, यसले संसद भवन कब्जा गरेको छ। यहाँ बसेर इन्डियासँग खेल खेल्छ, विदेशीसँग खेल खेल्छ। रविले केही गरे भने विदेशी शक्तिले आएर पेल्छ भन्छ यो बौला। भने जुन बिनोद चौधरीको छोरा डिएमले लेख्यो नि, यो डिएमको गाला कनपर्न उडाइदिन्छौँ हामी, गएर चौधरी ग्रुप आगो लगाइदिन्छौँ। अब बालेनजीले नेपाल अधिराज्यभरि चौधरी ग्रुपका कम्पनी कतिवटा छन्, चौधरी ग्रुपमा के कस्ता खालका प्रकारका मान्छेले काम गर्छन्, कति सेलरी छ, कति मैदा आउँछ, कति केमिकल युज, यी सब ल्याबद्वारा चेक गरेर अब ब्रान्ड नेपालमा मिल्नु पर्यो। बिनोद चौधरी भतुवाले भुकेर हुन्छ? यसको सम्पत्ति इन्डियाबाट यसको हजुरबाबा आउँदा कति बेर आएको छ?
अहिले हामीले सामाजिक सञ्जालमा
यति छिटो यसले नेपाल कसरी कब्जा गर्यो?
उहाँको स्ट्याटस पढिराख्दाखेरि हामीले उहाँले स्ट्याटस लेखिदिइराख्दा उहाँको स्ट्याटसको तल
सेर बेच्ने नेपालीलाई यो भिजिलान्ते को सेर बेच्ने?
कमेन्टहरू पढिराख्दाखेरि उहाँ जनताहरूले के भनिरहेछन् भन्दाखेरि उनीहरूले एक प्याकेट च्याउच्याउ खान नसक्ने, 16 दिनसम्म 17 दिनसम्म तपाईँहरूले रेगुलर त्यो च्याउच्याउ खाइदिनुहोस् अनि बल्ल हामीले नेपालमा खान योग्य छ भन्ने मान्छौँ।
इन्टरभ्यूमा खायो बिनोद चौधरीका छोराले खायो केमिकल।
खाएनन्।
अनि चाउचाउ पहिला सुरुका चाउचाउ र अहिलेका चाउचाउ हेर्नु, भुजियाको प्याकेट जस्तै आउँछ। चाउचाउको न क्वालिटी छ न क्वान्टिटी छ, बुझ्नुभयो नि तपाईँले। पहिला क्वालिटी पनि हुन्थ्यो, क्वान्टिटी पनि हुन्थ्यो। अब अहिले तपाईँ हेर्नु, क्वालिटी पनि घटाएको छ, क्वान्टिटी पनि घटाएको छ। र चाउचाउ भन्ने चिज विष हो, त्यसमा अजिनामोटो धेरै मात्रामा हुन्छ, अजिनामोटोले हड्डी गलाउँछ। अब त्यो कहिलेदेखिको कुहिएको पिठो युज गर्छ यिनीहरूले, अनि त्यो कुहिएको पिठोलाई मिठो बनाउन यिनले केमिकलहरू युज गर्छन्। यिनीहरू माफिया हुन्। यहाँ कोही मेडिसिन माफिया छन्, कोही भूमाफिया छन् भने यी जस्ता फटालाई चाकामा बम्बु खाँदेर लखेटिदिन्छौँ हामी। बिनोद चौधरीको छोरो को हामीलाई अर्जाप्ने? यसले हामीलाई सिकाउने यो भिजिलान्तेले, यो भिजिलान्तेलाई पाँचवटा एकैचोटि मुखमा कोच्याइदिन्छौँ हामी।
उहाँ चौधरी ग्रुपको एमडी हो नि, उहाँ चौधरी ग्रुपको एमडी हो,
एमडी होस् कि खेमडी, एमडी हामी हो। हाम्रो देशमा बसेर साला राजस्थानी माडे माडका भिजिलान्ते नेपालको वंश हुन्छ त उसको बाउलाई यी नेताले दिएका हुन्थ्यो नागरिकता, हामीले दिएको हो।
म्यानेजिङ डिरेक्टर। उहाँ पनि नेपालकै वंशजको नागरिक हो नि उहाँ।
हाम्रो राज्यमा बसेर, हाम्रो देशमा बसेर ठुलो कुरा गर्छ राजस्थानी। एमडी अरे, एमडी हामी हो। अब बालेनजीको काम के हो? मेयरले के गर्छ? वायु पनि हेर्छ, आसमान हेर्छ, जमिन हेर्छ, सब थोक बालेनजीले गर्छन्। 2 लाख होइन, यसलाई 2 खरब रुपियाँ ठोक्नुपर्छ जरिमाना। यसले कम बर्बाद बनेको छ, सिंहदरबार खरानी बनाएको छ बिनोद चौधरीले, बुझ्नुहुन्छ?
जस्तो 2 लाख जरिमाना कम भयो भन्नु,
आज रविले अपराधी पकड्छु भन्दाखेरि कसलाई बचाएको काङ्ग्रेसले? यही बिनोद चौधरीलाई बचाएको होइन?
बाँसबारी जुत्ता कारखानामा त जग्गा रिटर्न नै गरिसक्नु।
हल्ला अनि उसको भाइ हेर्नु त अरुण चौधरीको अरे, अरुण चौधरीको नाम किन लिने? ऊ यो मेन हेड भनेको बिनोद चौधरी, बाँसबारी जुत्ता कारखानाको।
जस्तो हामी यो अहिले चाउचाउकै विषयमा आउँ, जस्तो निर्वाण चौधरी जो एमडी हुनुहुन्छ चौधरी ग्रुपको, होइन,
चाउ चाउ एमडी खोया, यस्तो बोल्ने मान्छे एमडी हुन्छ? साला भतुवा।
अनि
दुनियाँका छोराछोरीलाई केमिकल खुवाएर मारिरहेछ, नेपाली जनता भोकभोकै हिँडिरहेछन्। साला यत्र पैसा लगेर नेपालको ब्याङ्क खाली गरेर दुनियाँ टट्टु बनाएर विदेशमा लगेर पैसा थन्क्याउने अपराधीलाई म नेपाली भन्छु, साला चौधरीलाई, भिजिलान्तेलाई।
उहाँको स्ट्याटसको
उदित नारायण झा नेपाली, यो इन्डियामा गएर इन्डियाको गुणगान गर्छ। यो साला यो राजस्थानीले यहाँको गुणगान गर्नुपर्छ, बुझ्नुभयो? पशुपतिका खरखजना गायब गरेको छ यसले, यो नेपाली माटोलाई खरानी बनाएको छ यसले। जति पनि आज हामी भिखारी हुँदैछौँ, यस्तै यस्तै बिरोन चौधरी, अरुण चौधरी, दुर्गे परसाई, यस्ता यस्ता व्यापारीले आज हामीलाई समथलमा खरानी बनाएका छन्, बुझ्नुभयो?
जस्तो अहिले म विषय केन्द्रित केमा भइरहेको छु भन्दाखेरि च्याउच्याउमा जुन निर्वाण चौधरीको स्ट्याटसमा उहाँको स्ट्याटस आइसकेपछि सर्वत्र आलोचना पनि भइरहेछ। सरकारले अझै स्थानीय तह भनेको स्थानीय सरकार हो होइन, स्थानीय सरकारले परीक्षण गरेर त्यसमा चाहिँ खाद्य वस्तु नभएको भनी परीक्षण गरेर होइन अखाद्य वस्तु भेटाएर जरिवाना गरायो होइन।
जरिमाना गरेर हुन्छ,
जरिवाना गराइसकेपछि उनीहरूको गल्ती भएरै जरिवाना गल्ती सुधारेर अगाडि बढ्नुको साटो उल्टै होइन, आफ्नो गल्ती सुधार्नको साटो उल्टै उनीहरूले प्रोपोगान्डा रच्यो हामीलाई होइन, प्रोपोगान्डा रच्यो हामीलाई, हाम्रो आइपिओ ल्याउन खोजेको, त्यही भएर हामीले दुष्प्रचार गरियो।
धरानमा पनि त जरिमाना हानेको छ नि। यस्तोमा सुधार्न हुन्छ। नेपाली जनताको,
यो त गलत होला।
नेपाली जनताको ज्यानमाथि खेलो गर्ने बिनोद चौधरी जेल जान्छ, अब अरुण चौधरी जेल जान्छ, यो एमडी बतुवा जेल जान्छ। तपाईँ के कुरा गर्दैछ? नेपालमा बसेर 3 करोड नेपाली जनतालाई कुहिएको पिठोको बेसनको दुनियाँ केमिकल हालेर मिठो बनाएर खुवाउने, तपाईँको फलफुलदेखि लिएर नुनसम्म चेक गर्नुपर्छ बालेनजीले। अब यहाँ सबै हामीलाई केमिकल खुवाइराखेका छन्, हाम्रा दिमाग उल्टा बनाइदिएका छन्, हामीलाई क्यान्सर बनाइदिएका छन्, हामीलाई निमोनिया बनाइदिएका छन्, हामीलाई वायुबाट पनि हानेका छन्, यिनले आसमानबाट हानेका छन्। जमिनलाई त तपाईँको बालेनले भनेनन्, हाम्रो जमिनमा केही नफर्ने बनाइदिएको छ इन्डियाले।
जस्तो जनता आफै सजग हुनु पर्यो नि, यतिको समाचारहरू आइसकिसकेपछि यतिको चाहिँ हजुर
जनता सजग हुने हो, तर यस्ता सुन्नु सुन्नु, जनता सजग हुने हो, यसको सब बहिष्कार गर्ने हो र यो भतुवालाई पनि यो देशबाट खेदाउने हो हामी जनताले। यो को हो बिनोद चौधरी?
बिनोद चौधरी विश्वकै डलर,
खोयाको विश्वको हुन्छ साला फटा। हिजो राजस्थानबाट साला साइकलमा, बुढो साइकलमा आएको भिजिलान्ते ठुला कुरा गरेर हुन्छ?
नेपालकै डलर अरबपति
20-25 वर्षमा विश्वको धनी नेपालमा बसेर कसरी भयो? हामी सिद्धिँदै जाने, ऊ बन्दै जाने।
व्यवसायबाट हुनुभयो, उहाँले व्यवसाय गर्नुभयो।
खोयाको हुन्छ, त्यसका झोले छैनन् भित्र सिंहदरबारमा, त्यहाँबाट भए। राजाका पालामा के भए, गिरिजाका पालामा के भए, प्रचण्डका पालामा के भए, सेरेका पालामा के भए, ओलीका पालामा के भए, सबै हामीलाई थाहा छ। यी सब निक्लिन्छन् अब। त्यही भएर रविलाई काम गर्न दिँदैनन्, रविले पकड्न खोज्दा दिँदैनन्।
बिनोद चौधरी त अहिले पो राजनीतिमा प्रत्यक्ष आएको, योभन्दा अगाडि त विशुद्ध व्यवसाय गरेर बसेका मान्छे हो नि।
सुन्नु न सुन्नु, व्यवसायीले राम्रो चिज खुवाउँछ, व्यवसायीले जनतालाई सेवा गर्छ, व्यवसायीले ब्रान्ड खोल्छ, व्यवसायीको खानेकुरा खाएर जनता खुसी हुनुपर्छ। व्यवसायीका व्यापारीका माम्पाका कार्टुनका कार्टुन चाउचाउ त्यसरी भेटिन्छन्, कार्टुनका कार्टुन कोलकेर, कार्टुनका कार्टुन बिस्कुट, कार्टुनका कार्टुन, यी दुनियाँ यिनैका भेटिने यी अपराधी भिजिलान्तेका। अनि आएर रोडमा बसेर हामीलाई फसाउन खोजियो, हाम्रो कम्पनीलाई फसाउन खोजियो भनेर दुनियाँलाई फेरि सेयर बाँड्न खोजेर यहाँ हुन्छ? कसले लिन्छ बिनोद चौधरीको सेयर? एनसिएल जस्तै हुन्छ यो बिनोद चौधरी साला। यो लङ्गट हो, फटा हो। यो एमडी भन्ने यसको छोरोलाई गाला साला रन्काइदिनुपर्छ। अब बिनोद चौधरीका प्रत्येक कम्पनी चेकिङ हुन्छन्, बिनोद चौधरीको अब अख्तियार दुरुपयोग अनुसन्धानद्वारा ब्याङ्क खाताहरू चेक हुन्छन्, विश्वमा कतिवटा कम्पनी छन्, यसलाई यहाँ बाँधेर पाता फर्काएर यो सम्पत्ति हाम्रो नलाइकन छोड्छन्।
उहाँले के भन्नुभएको छ भन्दाखेरि विश्वको 40 देशमा उत्कृष्ट बनेको ब्रान्ड नेपालमा चाहिँ के यसलाई चाहिँ प्रोपागान्डा रचेर बाहिर पनि हाम्रो दुष्प्रचार गर्न खोजियो।
यसको ब्रान्ड देख्छ विश्वमा।
र
होइन होइन होइन, यसका विदेशमा ब्रान्ड छन्, यो ब्रान्ड होइन, यसका विदेशका ब्रान्ड पनि बन्द गर्ने हो, यहाँ पनि यसका ब्रान्ड बन्द गर्ने हो। यसलाई यो देशबाट लखेट्ने। हाम्रा अरबौँ खरबौँपति अस्ट्रेलिया क्यानाडामा नेपाली पैसा कुहियाएर बसेका छन्, यी आएर बन्छन् एमडी जिएमहरू, बुझ्नुभयो नि तपाईँले, डाइरेक्टरहरू। यस्ता चुतिया फटा साला राजस्थानी लङ्गटलाई राखेर त्यसको छोरो डिएम अरे, खोयाको डिएम चोरो साला डाँका हो त्यो। हावातालमा नेपाली जनतामाथि चाहिँ अराजकता तरिकाले बोलेर अराजकता मचाउनेलाई कसले के भन्छ यस्तालाई? एकछिन काट्नु है। हेलो, न यो मेरो नेट एकदम स्लो चलिराखेको छ क्या, म यहाँ अलिकति इन्टरभ्यूमा छु, हेर्नु न यहाँ नेट पुरै स्लो चलिरहेछ। हजुर यही नम्बरबाट हो, यही। हजुर हजुर हजुर, हस् हस्, उयो नेटबाट के
जस्तो हामी अब अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन, अब यो यतिको भइसकेपछि सरकारले पनि एक तहको परीक्षण गर्नुपर्ने हो।
गर्छ अब गर्छ, सरकारले गर्छ,
काठमाडौँ महानगरपालिकाका मेयरले त आफ्नो महानगरभित्रका परीक्षण गरेका हुन्।
सरकारले महानगरले गर्छ, बालेनलाई गर्न दिइराखेका छैनन्, तपाईँहरूलाई थाहा छैन, रविलाई गर्न दिइराखेका छैनन्। अनि नेपाली जनता एकसरको के भन्दैछन् भने बालेन फटा रवि फटा, ज्ञानेन्द्र शाही राजीनामा माग्छ। अनि यसको बाउ के प्रचण्डलाई यो ज्ञानेन्द्र शाहीले के बिनोद चौधरीलाई बचाएको हो, काङ्ग्रेसका त्यो सुजातालाई बचाएको हो, हाम्रो यो के आर्जु देउपालाई बचाएको, विश्व नेपालको सबभन्दा धनी ट्रस्ट आर्जु राणा देउपाको। तपाईँलाई लाज लाग्दैन? हाम्रा पैसा कहाँ छन्? यी साला झोले कलेज हेर्न गयो यिनका नाममा, ठुल्ठुला भ्यू टावर यिनका नाममा, ठुल्ठुला रिसोर्ट यिनका नाममा, स्कुल कलेज यिनका नाममा, प्रोपर्टी यिनका नाममा, खोला नाला पनि यिनका नाममा। भिजिलान्तेहरूको यति घुसाइन्छ, यति कोब्रा जान्छ र यसरी जनता बौराका छन्, इट्टा लिएर टाउको फुटाइन्छ बिनोद चौधरीको।
आर्जु देउवा त राणाको छोरी, ऊ बेलामै राणा परिवार सुसम्पन्न परिवार,
राणा अनि दुईटा पेस्तोल लिएर आएकी अरे, हामीलाई मार्न आएकी रहेछ कि रहन्छ यो।
यो त उहाँको विरासतमा आएको पेट्रोल हो नि।
अनि के विराटनगर राणाहरूले देशलाई बनाए बरु, यो कस्ता खालकी राणाकी छोरी हो यो देउबाकी बुढी, उनलाई उहाँ छोरा नातिका बिहा गर्न थाले, देशमा देश छोडेर भाग्न खोज्दैछन्, बुझ्दैनौ? यी भिजिलान्तेहरू हाम्रा थप्पड पर्नेवाला छन्। यी पन्जा यहाँ हेर, सालौँ साल रोर, सालौँ साल यो माटोमा दलिएर हाम्रा आमा बाउ पिता पुर्खाहरूलाई रुवाएर आज नाति नातिना जन्माएर म्याम प्याकाहरू सब 1 करोड युवा र युवतीलाई विदेश लखेट्नेहरूका हेर यहाँ पन्जा। तिमीहरूले बस्ने घर यी पन्जाले बनाएका हुन्, तिमीहरूले खाने खाना हामीले बनाएका हुन्, तिमीहरूले लाउने लुगा हामीले सिलाएका हुन्, तिमीहरूले चढ्ने कार हाम्रा पैसाका अपराधी हो। कर पनि खाएर लुटेर आज चौधरी ग्रुपको लागि चाहिँ जिएम र डिएम भनेर आउँछन् मिडिया। यति घुसाएर यो चौधरीको डिएम यति घुसाइन्छु तेरोमा। तैँले हामीलाई सिकाउने हँ? हामीलाई थाहा छैन, हाम्रा बाउबाजेका पालामा टेक्नोलोजी थिएन, अब आयो नि यी हतियारा यी तिमीहरूका बम हुन्, यी ट्याप्रा र ट्वाटा भनेका तिमीहरू तस्करीहरूका चाहिँ अपराधी हो। यो बिनोद चौधरीको त प्रत्येक कम्पनी सुई जान्नुपर्छ। अब बालेनजीको काम आउँदैछ, बालेनजीले अब यस्तो कारवाही गर्ने वाला हुनुहुन्छ होइन, काम गर्न दिएका छैनन्, प्रधानमन्त्रीले खुल्ला छोडिदिएको छ, गृहमन्त्रीलाई काम गर्न दिएको छैन, गृहमन्त्रीलाई ठाडो आदेशले काम गर्न पाउनु भने बालेनले यिनलाई 2 दिनमा सिध्याइदिन्छ, बुझ्नुभयो? जमिन पनि लुटेका छन् यिनले, मठ मन्दिर बेचेका छन्, गजुर बेचेका छन्, नेपाली जनता बेचेका छन् यी भिजिलान्तेहरूले। अनि आएर हामीसँग ठुला ठुला कुरा गरेर डिएम अरे। यो भतुवा कहाँको डिएम हो? हँ? यो के 40वटा कम्पनी यसका विदेशमा छन् त यो विदेशी डिएम हो नि त भतुवा। चप्पलले दिएर तेरो थोपडा बिगारिदिन्छ, 500वटा मिडिया राखेर तँलाई ठोक्छु, याद गर डिएम। होला म त गतिलो होला भनेर यसको बिनोद चौधरीको बाउ मर्दा मलामी गएको यार पशुपतिमा यार, यसले कतिसम्म हुनियार गरेको छ। आज आएर नेपाली जनताले भाँड नगरे खेल खेले अरे, त भतुवालाई खेल खेल्नुपर्छ? हाम्रो देशको पैसा लगेर तैँले विदेशमा तैँले लगानी गरी साला 40वटा कम्पनीमा, तेरा 40वटा कम्पनीमा नेपाली कामदार छन् कि को छन् है भतुवा? त्यसको कर कसलाई तिर्दैछस् तैँले भतुवा? ए बिनोद चौधरी लाटा छौँ अब हामी। अनि त सेयर खोल्ने अनि सेयर बेचेर भाग्न खोजेको, भाग्न खोज्दैछन् यिनका थोपडा यी भेट्छन् पन्जा माटा, यिनले बस्ने घर पनि यी पन्जाले बनाएका छन्। ए बिनोद चौधरी एकतालमा खाँदिन्छु तेरो मुखमा, बुझिस्? चाउचाउ आफैमा विषादी, बच्चाले खाएर कोटियायो क्यान्सर, बिबिरो आउँछ क्यान्सर, बाबुआमालाई टुरो बनाइन्छन् यार, हस्पिटलमा गएर लुटिदिन्छन्, काट्न थालिहाल्छन्। काठमाडौँमा घर छ भने 2 मिनटमा पत्ता साफ गर्छन् अपराधी भिजिलन्ते पकिट मारेहरू। डिएम अरे, डिएम सिएम जिएम सब देखाइन्छौँ हामी। अब हामी भन्ने हो डिएम सिएम के के बन्नु छ, प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री, रक्षा मन्त्री सब हामी भन्ने हो। भिजिलान्ते चौधरी साला राजस्थानबाट आएर टिन्डेलो टिन्डेलो भनेर असनमा त्यो दुईटा नेवारका सटर लिएर बसेर म्यामका ठुला कुरा गर्छ साला। हाम्रा सम्पत्ति सब कब्जा गरेर बिघौँ बिघा जग्गा कब्जा गरेर बार गरेर एयरपोर्ट किनेर सब कब्जा गर्ने अपराधीहरूका गाला यिनीसँग बिकेका फेरि ठुल्ठुला नेपाली व्यक्ति छन् यिनका कम्पनीमा, यिनका पनि गाला जुत्ताको माला लगाएर त्यो तिमीहरूको त्यो छ नि हाउजिन यसको यो ललितपुरमा, यहाँ ललितपुरमा हाउजिन, त्यहाँबाट यसलाई जुत्ताका माला निकालेर लगाएको पुरा नेपाल घुमाएर सिक्किम हुँदै खेदाइदिने, बिहार हुँदै पनि होइन, घुमेर जान टाढा हुन्छ नि त राजस्थान, यता बिहार कटिहारबाट गयो भने छिटो हुन्छ क्या।
हाउजिङ।
यसलाई आसाम तेजपुरमा लगेर छोडिदिनुपर्छ, त्यहाँका अल्फाहरूले यसलाई खाउन्। यो अपराधी बिनोद चौधरी साला नानी बाबुहरूले खान्छन्, 2 वर्षका बच्चाले खान्छन्, क्यान्टिनमा खाजा सबै बनाएको छ। विदेशी वाइवाई हेर कति ब्रान्ड हुन्छ, यहाँको हेर न झुरुमुरु त्यो चाउचाउ त्यो भुजिया जस्तो। हस् यति भन्दै सम्पूर्ण मिडियाबाट र 3 करोड जनताबाट बिदा माग्छु। हस्, thank you.